पतञ्जलि र बालुवाटार काण्डमा चाहिँ ओली पर्दैनन् हैन, त्यो मैले भनिदिनै पर्छ। बाँकी त जति पनि काण्ड छन् नि अलिकति छ्यास्स छुस्स त ओली डाइरेक्ट नभए पनि चाहिँ ओलीका चाहिँ आउरे भाउरे छन् नि, ती सबै जागेछन् र अन्ततोगत्वा संरक्षकको नाताले ओली पनि चाहिँ तपाईँको तानिने सम्भावनालाई चाहिँ म नकार्न सक्दिनँ।
भनेपछि त तपाईँले कुनै बेला भनेकै सम्झेँ, 100वटा भन्दा धेरै त ओलीका त भ्रष्टाचारको फाइल त रहेछ।
ए त्यस्ता त छन्, 117वटा पुर्याएको छु मैले।
डिल्लीजी, झापा 5 तपाईँको पनि गृहनगर हो। ओलीजी अहिले चाहिँ पुरै घर दैलोमा त हिँड्दै हुनुहुन्छ, कार्यकर्ताहरूले र्याखर्याख्ती पारेर गाह्रो बनायो त ओलीजीलाई त, के हो यो अक्क न बक्क भइसक्यो बिचरा।
तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले घिउ खान्छौँ नि, तागतिलो वस्तु हो नि त घिउ, त्यो तपाईँको चाहिँ त्यत्तिकै निस्किँदैन कि होइन। दुहुनु पऱ्यो गाई, दुध चाहिँ तपाईँको चाहिँ उमाल्नु पऱ्यो, तताउनु पऱ्यो, जमाउनु पऱ्यो, दही बनाउनु पऱ्यो, ठेकीमा हाल्नु पऱ्यो, अनि चाहिँ नि घर घुर्र गार्र घुर्र होइन, त्यस पछाडि बल्ल नौली निस्किने हो नि त। कार्यकर्ताले र्याखर्याख्ती पार्नु भनेको त्यो स्वाभाविक हो, पार्नुपर्छ। त्यहाँ सुन्नु भएन, हामी त जन्मदै एमाले, अहिलेसम्म हामीले पार्टी छोडेका छैनौँ, तर पनि हाम्रा कुराहरू चाहिँ अब यहाँका स्थानीय नेताहरूले सबै टिपेर लाने रे, अध्यक्षलाई चाहिँ नभनिदिने। अनि त्यहाँ मैले त जुन कुरो भनिरहेको थिएँ त्यतिबाट प्रमाणित भयो नि त। जस्तो त 3-4 घर परिवार छन् होइन, 4-5 घर परिवार बिचरा दुःख गरेर आउँछन् कार्यकर्ताहरू, स्थानीय स्तरको चाहिँ सारा समस्याहरू बटुलेर आउने, अध्यक्षलाई भेट्नै नदिने, त्यही भनेका छन् होइन त्यहाँ। हो, त्यो चाहिँ गर्नु हुँदैन थियो। त्यो चाहिँ तपाईँको चाहिँ कस्तो भने एमाले भनेकै हामी 5-6 घर परिवार, हाम्रो 5-6 घर परिवार भनेकै एमाले, अरू बाँकी। उही एउटा भनाइ छ नि तपाईँको, बाबु बोतले आमा मादले छोराछोरी भल्ट्याङ मुल्टुङ देउन लात्ताले, हामी हौ, हामीदेखि बाहेक अरूलाई पाक्क। त्यो दम्ब अहङ्कार चाहिँ छ।
आज ओलीलाई कति गाह्रो परेको छ हेर्नुहोस् त।
त्यो त ओलीले बुझ्नुपर्छ, हामीले त बारम्बार भनिदिएकै हो, यो चाहिँ ठिक भइरहेको छैन, यिनीहरूबाट तपाईँलाई चाहिँ होइन यो सहजीकरण हुँदैन है, राम्रो हुँदैन, तपाईँलाई भविष्य निकट भविष्यमै गाह्रो होला भनेर हामीले त बारम्बार भनिदिएकै हो। अब हामीलाई नै दुश्मन सम्झिन्छन्, हामीलाई नै विरोधी सम्झिँदा हामीले बोलो कि चाहिँ अब उनीहरूलाई पोलिहाल्छ। किनभने यो कस्तो हुँदो रहेछ भने दशा लाग्न थालेपछि नि राम्रो यो सल्लाह सुझाव लिन मन पराउँदैनन् कि मान्छेले, किनभने दशाले कुतकुती आएपछि यो कसैको केही लाग्दो रहेन रहेछ।
केपी ओलीको क्षेत्र यानि कि झापाको दमकमै अहिले पूर्व राजा पनि हुनुहुन्छ। ओलीजीले यो राजालाई ल्याउनु, राजा चाहियो त्यहाँ झापा 5 का केही बासिन्दाले भन्दा राजालाई त चुनाव लडेर आए भइगयो नि पो भन्छन् त बा।
होइन, त्यो त मैले पहिले नै भनिदिएको थिएँ नि, बाघले कहिले खाँदैन घाँस, रामचन्द्र नि गएकै हुन् वनवास भनिदिएकै हो। जस्तै दुःख परोस् पीडा परोस्, जस्तै लडोस् भोकले, म त हात्तीतिरै त लाउँछ नजर, खाँदैन घाँस बाघले। राजाको चाहिँ भनेको सिंहासन हुन्छ कि।
ओलीले भने राजा त चाहिँ फेरि राजा चाहियो भने चुनाव लडेर आउने भनिसके क्या उनले।
लडे भइगयो त ओलीजी आफैले जानु भएको छ त, लड्दा भइगयो नि। 64मा पनि त लड्नु भएको थियो त।
64मा त हार्या हो बाबा।
लड्या हो नि त, चुनाव लड्दाखेरि हार जित त भइहाल्छ नि।
होइन, राजालाई उनले पूर्व राजाको परिवारलाई अर्थात् पूर्व राजालाई लिएर जुन टिप्पणी गरे नि, त्यो ओलीको टिप्पणीलाई कसरी हेर्नु भएको छ?
होइन, मैले त हेर्न छोडेको छु होइन।
किन?
मैले किन?
तपाईँ ओलीको समर्थक हो डिल्लीजी, त्यो
होइन, समर्थन र विरोधको कुरो होइन। तपाईँलाई मैले आज भन्ने एउटा कुरो, मेरो दाजु जिउँदै हुनुहुन्छ होइन, 97 वर्ष पुग्नुभयो। त्यो होइन, मेरो बुवाको असाध्यै मिल्ने होइन, तर काका भतिजो साइनो पहाडदेखि नै एकदम के सँगै एकदम मिल्ने कि तपाईँको चाहिँ बाटोमा चाहिँ एउटा कटुस भेट्यो भने पनि त्यो टोकेर आधी आधी खाएर हिँड्ने, नै नै जेठो भन्छन्।
बुवा होला हौ सोध्न ए
दाजु जिउँदैछ होइन। कस्तो भन्दाखेरि एउटा त्यो जस्तो अंशबन्डा हुन्छ नि, अंशबन्डामा दाइलाई एउटा भैँसीको पहाडो परेको रहेछ कि भागमा। अब त्यो बेलाको चाहिँ पहाड होइन, यो कति भने यो म 34मा जन्मेको यो एक वर्ष अगाडि 33 सालको कुरो। ए नै नै हजुर भन्ने अरे, नरिसाउने के दाजु अहिले पनि रिसाउँदैन हौ, नै नै जेठा हजुर। अनि छोराको व्रतबन्ध गर्ने बेला भयो, अब के गर्छ, कमाइ छैन होइन, होइन कमाइ भए पनि नभए पनि व्रत पहाडो छ नि, म यही पहाडो बेचेर व्रतबन्ध गरिदिन्छु छोराको भन्ने लच्छु जिउँदैछ के त्यो भतिजो केटो। अनि छोरीको कन्यादान गर्नुपर्ने, खोइ त कमाइ काहीँ छैन केही छैन, पहाडो छ नि, जे भने त पहाडो देखाउने कि। अब ओलीजीको अहिले के भयो भने विकासको कुरा गर्दा समृद्धिका कुरा बाटो, खालि त्यही बाटो
बनाए पनि भन्छन् फेरि झापालीले ओलीले त बाबा पुल बनाए, बाटो बनाए, यहाँ बनाए।
होइन, त्यो त उहाँको चाहिँ पहिलेदेखिकै त्यही हो।
पहिले अब चाहिँ पञ्चायतमा चाहिँ यो थिएन, त्यही चाहिँ महेन्द्र राजमार्गमा पक्की पुल त्यही दमकको देखाउने कि यहाँ काठका चाहिँ कलबटहरू थिए, अहिले हामी आएपछि चाहिँ यहाँ यसरी चाहिँ सिमेन्टका भयो भन्ने कुरो त्यति बेला त्यही थियो, राज्यसँग त्यही गर्यो होइन। अब अहिले चाहिँ त्यो किसिमको आयो हुन्छ यी कुराहरू। र जस्तो राजाका विरुद्ध अथवा राजा सम्बन्धी ओलीजीले जुन अभिव्यक्ति दिनुभयो नि, मैले त विरोध गर्नु परेन। अब किन परेन भन्नुहुन्छ भने मलाई चाहिँ हिजो र आजै एमालेकै त्यहाँ अहिले नम्बरहरू हाँस्नुहुन्छ तपाईँ, चिन्नुहुन्छ तपाईँले पनि, किनभने तपाईँ पनि उहीँको हो होइन।
हो,
खनालजी ल भयो अब पुग्यो भने, के पुग्यो भने मैले अब बिचरा चाहिँ अहोरात्र खटेर हिँडिरहेको थिएँ होइन,
कसको पक्षमा? ओलीकै पक्षमा?
पार्टीको पक्षमा, एमालेको पक्षमा। उम्मेदवार त ओलीका ठाउँमा अरू कोही पठाइदिए भए उनको पक्षमा पनि हिँड्थे नि त, भनेपछि सिङ्गो पार्टीको पक्षमा। र ओलीको अभिव्यक्ति लिएपछि घरमै बस्न थालेछन्
किन?
12-15 जना, लाज भयो अरे। अब हाम्रो पार्टीको उम्मेदवार केपी शर्मा ओलीजी हो, चुनाव चिन्ह सूर्य, भोट दिनुहोस् भन्न चाहिँ लाज भयो अरे, शरम भयो अरे।
कहाँ हुन्छ त्यस्तो कार्यकर्ताहरू मरेर चाहिँ खटिरहेछन् दिल्ली।
होइन होइन, त्यो जो जो खटेका थिए नि होइन, खट्न त अझै पनि बाँकी छन्, तर जो इमान्दार चाहिँ नि होइन पार्टीप्रति निष्ठा राखेर दुःख गर्ने जुन छन् नि उनीहरू चाहिँ निस्केनन् अब घरबाट।
किन? कारण के हो? कारण भनिदिनु पर्यो नि।
कारण त त्यही अरे, राजालाई यत्रो आरोप लगाए होइन, जस्तो तपाईँको चाहिँ के छ भने नमिता सुनि
त्यो त तपाईँलाई यसो बनाउनको लागि मात्रै होला।
ए होइन त्यो त अनि ए क्रस चेक गर्दिनँ म त, तपाईँलाई मैले भने त त्यो नम्बर हेर्नु न हाँस्नुहुन्छ तपाईँ, ए यतिको मान्छे त होइन होला भन्नुहुन्छ, हो नै। अनि तपाईँको चाहिँ नि
बोली, ओलीको बोलीबाट
अब यस्तो भयो नि त, जस्तो नमिता सुनिता काण्डदेखि लिएर दाई मारा भाइ मारा यो मूर्ति चोरदेखि लिएर कहाँ कहाँ के के एउटा व्यक्तिलाई लगाउनु पर्ने कपोकल्पित आरोप त राजा ज्ञानेन्द्रदेखि बाहेक संसारमा अरू कसैले लगाएको सुन्नु भएको छ? प्रमाणित त कुनै गरेनन् नि होइन, भएन नि होइन। भनिसके पछाडि केही भनेकै छैनन् राजाले, आनन्दले चाहिँ घाम तापेर बसेका छन्। दमक त्यही त केही भनेकै छैनन् अरे के, त्यत्रो चाहिँ तथा नाम भन्दा पनि केही भनेकै छैनन्, कसैलाई एक शब्द नराम्रो शब्द निकालेकै छैनन् राजाले।
त्यो पनि झापामै ओलीकै निर्वाचन क्षेत्रमा।
अनि के भन्या ओलीले, लु हामी त जाँदैनौँ भन्न। जनताले पनि के भन्न थाले अरे भने नि केही भनेकै छैनन् राजाले, केही गरेकै छैनन् होइन। बरु केपी शर्मा ओली हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष चाहिँ हेलिकप्टर चढेर भाग्नु पर्यो, राजा त भागेका छैनन् होइन। त्यसो भए उनीहरूले यो निर्दोष व्यक्तिलाई यो चाहिँ तथानाम गाली गरेको त हामीलाई पनि चित्त बुझेन भनेर जनताले नि भन्न थालेछन्। त्यो भए उनीहरूले त्यो भोट माग्नै अप्ठ्यारो भयो अरे कि, त्यसो चाहिँ नगरिदिया भए हुन्थ्यो। मैले के भनेको थिएँ भने
अनि ओलीको लागि भोट माग्न म जान्छु भनेर उफ्रिने तपाईँ होइन?
उफ्रे म कहाँ उफ्रिएको छु र,
अब उफ्रे उफ्रे हुनुहुन्छ त।
कहाँ उफ्रे? मैले मेरो अभिव्यक्ति पो दिएको छु त, अभिव्यक्ति दिँदै हुनुहुन्छ भन्नु न, उफ्रिहाल्नु त कहाँ उफ्रिया हो र? चुङ्गी खेलाएर यसो यसो गर्दै उफ्रिनु। अहिले बरु महेश बस्नेतले बुद्धि पुर्याएका छन्,
महेश सुध्रे।
महेश त बोलेको छैनन् नि, भोट बढ्दैछ उनको भक्तपुरमा हो भने बुद्धि पुर्याए काजीले
अनि उता झापाली ओलीको चाहिँ के हो फेरि?
सिखो। अब के गर्नु, के गर्नु भने नबोल्देऊ न बाबै, नबोल्देऊ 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 भनौ।
ओलीकै निर्वाचन क्षेत्रमा त्यो औद्योगिक पार्क जुन बन्ने कुरो भयो नि, 400 बिघा कि 300 बिघा कतिको, त्यो आज जनता रोइराखेका छन्।
त्यो लुट्नु थियो होइन। निश्चित सुन्नु न,
आज देख्नुभयो ओलीले आज देखे त्यो ठाउँमा जनताको आँसु देखे नि त।
हेत्तेरिका त्यो आँसु चाहिँ जनताको जुन आँसु छ नि त्यो चाहिँ नि ओलीले नै संरक्षण गरेका चाहिँ व्यक्तिहरूबाट त्यो भयो हो कि त्यो कुकर्म भएको छ, त्यहाँ ठुलो कुकर्म भएको छ। त्यहाँको फाइल छ नि, हल्ला गर्नुहुन्न भने त्यो बालाजु औद्योगिक पार्कको एउटा कार्यालयमा छ सुरक्षित होइन। अनि त्यहाँ जो जो संलग्न छन् नि, तपाईँले चाहिँ अब यो यति साह्रो त मैले भन्नु हुँदैन थियो होइन।
साह्रो होइन, सत्य चाहिँ भन्नुपर्छ क्या।
त्यहाँको त्यो तपाईँले फाइल अध्ययन स्टडी गर्नुभयो भने होइन, र त्यहाँका जनता मैले भेटेको छु नि त, त्यहाँको चाहिँ नि जो पीडामा परेका छन् त्यहाँको पीडित जनताको चाहिँ तपाईँको चाहिँ कुरो सुन्दाखेरि नि तपाईँको दादा इदी अमिनले जिउँदै मान्छेको चाहिँ मासु खान्छ भन्ने हामीले पढ्थ्यौँ नि, सुन्थ्यौँ नि होइन। हो तिनीहरूलाई चाहिँ त्यसै चाहिँ तपाईँको चाहिँ जिउँदै चाहिँ त्यो गिद्धले चाहिँ त्यो मासु लुच्छ नि सिलोको होइन नि।
ए बाबा, त्यस्तो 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 कुरो नगर्नु न, तपाईँ मिडियामा हुनुहुन्छ डेलीजी।
म मिडियामै छु, मैले बाबा भएको त भनिदिनु पऱ्यो नि त। त्यो हदसम्मको अपराध गरेका छन् जनतालाई।
होइन, ओलीको ड्रिम प्रोजेक्ट मानिएको यद्यपि त्यो बनिसकेका छैन होइन, आज मान्छे रुवाबासी गरिरहेका छन् बाबा।
अनि तपाईँहरू त अहिले बल्ल देख्दै हुन्छ, मैले त विगतदेखि नै भनिरहेको छु त भने।
ओलीले बल्ल थाहा पाए, त्यहाँ देख्नु भएन।
अनि मैले के भनेको थिएँ, सल्लाहकार होइन चेन्ज गर्नुहोस् भनेर मैले भनिदिएकै थियो।
तपाईँले जसलाई विश्वास पात्र सम्झिराख्नु भएको छ तिनीहरू विश्वास पात्र होइनन्, ती चाहिँ नि तपाईँको चाहिँ कुपात्र हुन् भन्दैकै हो मैले, लाग्दैन।
होइन, यस्तो अवस्थामा कसरी चुनाव जित्छन् हौ डिल्लीजी ओलीले?
अब जिते जित्छन्, नजिते जित्दैन, त्यो जनताले फैसला गर्ने कुरो हो, हामीले के भन्दिनँ।
अब तपाईँ आफै भन्नुहुन्छ ओलीकै निकट मान्छे एक त छोड्या छोडेछन् पार्टी, अर्कोतिर
अब के गर्नु त? अनि मैले छोड्नु भने हो र? ओली आफैले के भयो भन्दाखेरि मैले 48मा पनि जितेँ, 51मा पनि जितेँ, 56मा पनि जितेँ, प्रत्येक चुनाव जितेँ 64देखि बाहेक। अब बुढेसकाल लाग्यो, मलाई रेस्ट गर्न दियो, मलाई चुनाव हराइदेऊ भन्दै अब हात जोड्दै चाहिँ अब हिँड्छन् भन्ने मैले के गर्नु?
कहाँ हात जोड्दै हिँड्छ? देशमा फेरि चाहिँ म विकास गर्छु भनेर उनी जनताको सामने गइरहेका छन्, तपाईँ हात जोडेर मलाई हराइदेऊ भनेको होइन, ओलीले हराइदेऊ भने कहाँ सुन्नुभयो तपाईँले?
होइन, अनि के भने त? अनि त्यो के अभिव्यक्ति दिए अरे भने हो? आशय त त्यही बुझेँ नि त मैले, होइन?
तपाईँले उल्टो बुझ्नुभयो। ओलीले त मैले जित्नुपर्छ भन्या भने छन् त्यहाँ।
ए बाबा, भनेर हुन्छ भने भनाइ र गराइ फरक पऱ्यो नि त। त्यो नबोलिदिनु भने बरु चाहिँ के गर्नु पर्थ्यो भने नि, त्यो तपाईँले जुन जुन व्यक्तिप्रति इङ्गित गर्दै हुन्छ उनीहरूलाई चाहिँ बरु घरमै थन्क्यायो, चुक्क मैले गरेँ नि, चुक्क लगाइदियो बाहिरबाट, फ्रेस मान्छेलाई लिएर हिँडा ओलीले विवादमा परिँदैन, त्यसो गर्दा प्रश्न पनि सोध्दैनन्, मुसुक्क हाँस्ने आराम हुनुहुन्छ हजुर, ल है आइयो होइन भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ नि।
मैले व्यक्ति इङ्गित गरेको छुइनँ है।
र मैले तपाईँलाई के पनि भनेर मैले के मानेमा मैले चाहिँ केपी ओलीलाई नि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ झापाली जनताले चुनाव जिताउनुपर्छ भने नि, मैले कारण एउटै हो, त्यो जुन जेनजी विद्रोह गराइयो नि हो, त्यसमा ओलीको संलग्नता चाहिँ कहीँ पनि पुष्टि हुँदैन कि।
ओलीलाई किन धुँदै हुनुहुन्छ, पखाल्दै हुनुहुन्छ?
मैले धोको अब होइन, त्यसो भने आम नेपालीले चासो र चिन्ताका साथ व्यग्र प्रतीक्षा गरेको कार्की श्रीमानको चाहिँ आयोगको प्रतिवेदन त हो, यो त मान्नुहुन्छ, यो त यसलाई त कपोकल्पित भन्न मिल्दैन नि, सार्वजनिक गर्दै आउन पो भनेको थियो त।
साबुन कहाँबाट ल्याउनु भयो डिल्लीजी? हो नि,
अनि किन गर्दैनन् भन्दाखेरि आफै दोषी भए उनीहरूले गर्दैनन्।
चुनाव भाँडिने अवस्था भएर गर्दैनन् बाबा।
कहाँ भाँडिन्छ? राज्यको दायित्व हो।
आजको दिनमा ओली प्रमुख चाहिँ तपाईँ त्यसमा कल्प्रिटका रूपमा छन् होइन, मुख्य आरोपीका रूपमा ओली छन् त्यहाँ।
ए चुनाव कसले भाँड्ने? एकछिन एकछिन, होइन, तपाईँलाई मैले भने एकछिन, चुनाव कसले भाँड्ने?
त्यो ओलीले भाँड्छन् नि, उनको तयारी देख्नु भएन दुर्गा प्रसाईसित हिजो अस्ति भेटेको?
ए दुर्गा प्रसाईसँग ओलीले भेट्दैमा चुनाव भाँडिन्छ अरे?
अब खेल त्यतै भन्ने बुझियो नि त।
80,000 चाहिँ तपाईँको चाहिँ सेना सडकमा निस्किसकेको छ, उडाइदिन्छ। ल भाँड्ने चाहिँ तपाईँको चाहिँ केही कुकर्म गरोस् त कसैले, हाँगा बसेको चरो झारे जस्तै ढालिदिन्छन्। हेलचेक्रे सम्झिने हो राज्यमाथि
अनि दुर्गाले त अब म त चुनाव भाँडेरै छाड्छु भन्छन् त बाबा।
त भाँडेर छाड्छु। अनि त्यो छ अरे दुर्गासँग भाँड्ने चाहिँ के छ अरे?
अब दुर्गाको निकट तपाईँ हुनुहुन्छ डिल्लीजी, भन्नुहोस् न।
होइन, निकटता अहिले तपाईँ र मेरो निकटता छ नि अहिले, अनि के भाँडिन्छ अरे चुनाव? चुनाव कसैले भाँड्नु पर्दैन। यदि कसैले चाहिँ चुनाव भाँडो भने त्यो सरकारले भाँड्छ, व्यक्तिसँग चाहिँ त्यो किसिमको ल्याकत र हैसियत चाहिँ हुँदैन। राज्यले ए बाबा कोइनाले चाहिँ पहाड चाहिँ तपाईँको फोर्छु भन्न सकिन्छ? हादारी कुरोतिर नलाग्नुहोस् न। त्यो को को यहाँ अहिले चाहिँ तपाईँको घन्टा हल्लाउँदै हिँड्दैछन्, को को के के हल्लाउँदै हिँड्दैछन् होइन, मिति चाहिँ तपाईँको दिमागमा सेट गरेर राख्नुहोस्। 18 गते हजुर,
होइन, पुसको फासफुस जस्तै हुन्छ डिल्लीजी तपाईँको।
17 गते होइन, 17 गतेसम्म हामी आनन्दले रमिता हेरौँ है। यो चाहिँ आवेगमा आएर कसैलाई चाहिँ तपाईँको चाहिँ अनावश्यक चाहिँ टिका टिप्पणी गर्ने, गाली गलौज गर्ने हिसाबले तपाईँ पनि नउत्रिनु, म पनि उत्रिन्न होइन। तपाईँलाई बरु म भनौँला के के हुँदैछ त्यो चाहिँ त्यो क्यामेरा लिएर आउनु, अलिक राम्रोसँगले चाहिँ त्यो पुष्पा सिसा पारेर आउनु होला, माथि चाहिँ छतमा बसेर तल रमिता हेरौँला को को भिड्दा रहेछन्, के के गर्दै रहेछन्। 17 गते बेलुकासम्म हेर्दै जानु, 18 गते चाहिँ देशले एउटा नयाँ मुहार फेर्ने सम्भावनालाई चाहिँ मैले नकार्न सक्दिनँ।
होइन, यस्ता हावादारी कुरा धेरै गर्नुभयो तपाईँले।
मैले कहाँ गरेँ? मैले गरेको हादारी कुरो एउटा उदाहरण दिनु न।
यो त राजावादीहरूको जेठ 15 जस्तो कुरो नगर्नु न डिल्लीजी।
है त्यो राजावादीहरूको कुरो नगर्नु। आज पनि खै कता यहाँ धुम्बाराईतिर कता उ थियो अरे होइन, झगडा गर्दै थियो अरे ती, कहाँ चाहिँ तैँले भनेर हुन्छ यहाँ त्यहाँ भन्दै थिए अरे। त्यही भएर मैले के भने यो राजावादी भन्ने कथित झुन्डसँग 5 किलोमिटर परैबाट चाहिँ हिँड्नु है।
होइन, तपाईँले भने जस्तो 17 गते केही भयो भने 18 गते जस्तो चुनाव हुँदैन त मुलुकमा भने।
अनि
80,000 सेना सडकमा छन् डिल्लीजी,
सशस्त्र पनि सडकमा छ, जनपद पनि सडकमा छ होइन।
म्यादी निर्वाचन पनि
हो, ए म्यादी बिचरा एकजनाको भिरबाट चाहिँ लडेर मृत्यु भयो अरे, हार्दिक श्रद्धाञ्जली।
ए बाबा त्यो भयो होला।
सुन्नु न, हार्दिक श्रद्धाञ्जली, मैले चाहिँ खिल्ली उडाएको होइन नि बाबा, कसैको छोराछोरी हुन् नि, के कुरो गरेँ मैले? के भनिरहेको छु भन्दाखेरि यदि
होइन, अब यस्तो अवस्थामा चुनाव भएन भने देशमा रक्तपात हुँदैन भने।
हो त्यही गराउन खोजिरहेछन्। मैले तपाईँलाई बारम्बार भनेको छु नि, त्यही भएर सुशीला कार्की मुलुकमा रक्तपात चाहेकी छिन् यिनले। किन चाहेकी छिन् थाहा छ? आयोगको प्रतिवेदन सार्वजनिक नगरेर।
आयोगको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै ओली खोरमा जान्छन् बाबा।
जाउन् न, दोषी रहेछन् भने जानुपर्छ।
तपाईँ त त्यो चाहिराख्नु भएको छ, तर उनले त चुनाव चाहेकी छिन् नि त सुशीला कार्कीले त।
त्यो प्रतिवेदन चाहिँ तपाईँको सार्वजनिक भएन चुनावै हुँदैन।
त्यही त ओलीले त यहाँ त बवन्डर गरिहाल्छन् नि त बाबा।
ओलीले केही गर्दैनन्, केही पनि गर्दैन।
गर्दैनन् र त महेश बस्नेत र ओलीको चाहिँ यत्रो कुरा आइसक्यो।
किन थाहा छ? होइन नि, किन थाहा छ?
किन?
किन केही गर्दैनन् थाहा छ? बुझेका छन्। अब केही नगर्दाखेरि त चाहिँ हेलिकप्टर चढेर मकवानपुर भाग्नु पर्यो, अब केही गर्न थाल्यो भने देशै छोडेर भाग्नुपर्ने स्थिति आउने भयो भने त ओलीले बुझेका छन्, उनले केही पनि गर्दैनन्। जति गर्नु थियो जे जे गर्नु थियो गरे पहिले नै, अब उनीबाट केही हुँदैन,
होइन, ओलीबाट अब केही हुँदैन।
केही हुँदैन। उनीसँग डराउनु पर्ने कारणै छैन।
ए बाबा,
आयोगको प्रतिवेदन सार्वजनिक गर्दै सरकार, मैले त्यो भनेर भनेको छु। म यो देशको नागरिक हुँ, सुन्नुहोस्, मैले केही पनि मागेको छैन।
नागरिक सबै हुन् क्या दिल्ली?
होइन, म यो देशको नागरिक भएको नाताले के मैले गैर कानुनी काम केही गरेको छु र?
3 करोड।
मैले चाहिँ देश र जनताको विरुद्ध केही अपराध गरेको छु र? हो, त्यसो भने हुनाले मैले चाहिँ के भनेको छु भने जनताको तर्फबाट मैले चाहिँ सरकारलाई आग्रह गरेँ विनम्रतापूर्वक प्रतिवेदन सार्वजनिक गर।
प्रतिवेदन समयमा आउँछ, चिन्ता नगर्नुहोस् दिल्लीजी।
लगन पछिको पोते के काम?
सुन्नु न,
होइन, लगन पछिको पोते केही काम छ?
सुन्नु न, आज मुलुक चुनावमा होमिसकेछ।
हगिसक्यो तैँले देखो भने जस्तो के भने। अनि त्यो पछि के हुन्छ थाहा छ? ल मानौ तपाईँले भने जस्तै प्रतिवेदन चुनाव पछाडि सार्वजनिक गर्ने भन्ने कुरा हो, हो।
हो।
अनि त्यस पछाडि फेरि चाहिँ ल चुनाव चाहिँ तपाईँको ओलीले जितेर आउँछन्।
होइन, ओलीले जित्छन् के कुरा गरे हो दिल्लीजी?
यहाँ सुन्दै जानु न, कुरो चाहिँ सुन्नु न पहिले।
ए बाबा हो, एमाले तपाईँ नै भन्नुहुन्छ मुलुकभरि एक ठाउँ सुरक्षित छैन अनि ओलीले जितेर आउँछन्।
पहिले कुरो चाहिँ सुन्नु न भने कति प्यार प्यार बोलिरह। चुनाव ओलीले जितेर आउँछन्, त्यस पछाडि चाहिँ बहुमत कुनै दलको पुग्दैन, ओली नै प्रधानमन्त्रीको कुर्सीमा पुग्छन्। सुन्नुहोस्, अब पुगिसके पछाडि चाहिँ त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ। भइसकेपछि घन्टे ग्याङका त्यो जुन आयोगले फलाना फलाना गर्नु भनेको छ नि, त्यो त गर्नु नै पर्छ हो। अनि जुल्फेदेखि लिएर सुल्फे, अनि त्यो चाहिँ नि ताउरेदेखि फाउरेसम्म सबै चाहिँ तपाईँका चाहिँ नि लगभग लगभग यो घन्टे ग्याङ जुन छन् नि, यी सबै चाहिँ नि जाकिने खोरमा हो। अनि के भन्छन् तल सडकमा थाहा छ? ओलीले चाहिँ नि प्रतिशोध साध्यो भनेर कराउन थाल्छन्। त्यही भए हुनाले
दिल्लीजी, प्रथम कुरो एकछिन रोके हजुरलाई, ओलीजी फेरि प्रधानमन्त्री हुन्छन् भनेर यसरी कन्फिडेन्सका साथ अहिले बोल्ने अवस्था त छैन जस्तो लाग्यो, के भन्नुहुन्छ तपाईँ?
नेपाल हो नि, नेपाल हो नि त यो। अनि खिलराज रेग्मीले म बालवाला प्रधान न्यायाधीश हुँदा हुँदै म प्रधानमन्त्री हुन्छु भन्ने कल्पना गरेका थिएँ, सोचेका थिएँ भने।
अब त्यो के थिए, त्यो त्यही बेलाको कुरो भयो कि?
अनि प्रधानमन्त्री हुन चुनाव जित्नुपर्छ। माधव नेपाल रिसाउला नै तपाईँसँग, जे पाए त्यही नबोल्नुहोस् अर्जुनजी भनेर। चुनाव जित्न जरुरी छैन नि त, त्यसरी कुरो बुझ्नुहोस् न।
सुन्नु न दिल्लीजी, मुलुक त चुनावमा होमिसक्यो नि त बाबा।
अनि त्यही भएर त होमियो भन्दैछु। अनि त्यही त चुनाव तपाईँको चाहिँ चुनाव भएपछि आफूले
तपाईँ फेरि भन्दै हुनुहुन्छ यही फागुन 18 गते 21मा चुनाव छ, 18मा चाहिँ अर्कै कराब झ्याप हुन्छ, यो चाहिँ भनिराख्नु भएको छ।
अनि प्रतिवेदन सार्वजनिक भएन भने त हुन्छ।
कसले गर्छन्, कुन शक्ति आउने भयो फेरि?
कुन शक्ति? नेपाली जनता। ए नेपाली जनता चाहिँ तपाईँको चाहिँ नि के रुखमा झुन्ड्याएको मादल हो? एउटा काङ्ग्रेस आउँछ घिन्ताङ, अनि एमाले आउँछ घिन्ताङ, अनि अर्को माओवादी आउँछ घिन्ताङ, अनि अर्को घन्टे आउँछ घिन्ताङ पार्दै खरी झरिसक्यो।
होइन, नेपाली
नेपाली जनताको धैर्यताको खरी झरिसक्यो। अब पनि चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ हेपिने किसिमका चाहिँ तपाईँको चाहिँ व्यवहार भयो भने नि नेपाली जनताले अस्ति त 2 मात्रै हो, त्यो 23 र 24 जुन छ नि त्यो 2 हो, 98 बाँकी नै छ भनेर कति भनिदिनु?
होइन, नेपाली जनता त चुनावमा मतदान गर्न, घन्टीलाई जिताउन, रासपालाई जिताउन आतुर भइसके बाबा।
फेसबुकमा
होइन, तपाईँ कस्तो चाहिँ ज्याद्रो छाला, बाघकै छाला हो कि क्या हो, गैँडाकै छाला हो कि क्या हो?
अनि विदेशमा बस्ने होइन, विदेशमा बस्नेहरू पनि छैन, बाहिर बसेर त घन्टी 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 भनिरहेको छन्।
पहिला र बालेन शाह काठमाडौँको मेयर उठ्दा पनि यस्तै भनेर हाँसेको देखेको थिएँ, तपाईँको यो नमिलेको दाँत हाँसेको नि।
होइन, मैले नद्याओ नद्याओ नद्याओ, यो ट्यापेलाई बानी थाहा थियो नि त, यो ट्यापेले बिगार्छ है, बिगार्छ है, यसले ध्वस्त पार्छ र ध्वस्त पार्नै छाड। यति भन्नु।
के ध्वस्त बनायो, सबैभन्दा राम्रो काठमाडौँमा होइन भने?
ऊ त्यहाँ ललितपुरका चिरबाबु महर्जनले गरेको काम चाहिँ नि तपाईँको दुई चारजना युट्युबरलाई चाहिँ नि 72 करोड रुपियाँ त महालेखामा हेर्नु न, अहिले त 1 अर्ब जति पुगेको छ बेरोजी। त्यो के का लागि भन्दाखेरि यी यस्तै नाङखोल्याङ नाङखोल्याङ चाहिँ तपाईँको चाहिँ फेद र टुप्पका चाहिँ युट्युबे बुङ्गाहरूलाई चाहिँ वितरण गरेर उहाँ सब सुन्नु न।
ए दिल्लीजी, मान्छेले जनता आजका मानिसहरू
अब यसो हेर्दाखेरि त चाहिँ काठमाडौँ र ललितपुर चाहिँ उस्तै उस्तै छ नि त ठाउँ होइन। अनि ललितपुरमा भएको काम जति सबै चाहिँ तपाईँको ड्रोन लगाएर खिचेर बालेनले बालेन सिटी बालेन सिटी शरम लाग्दैन, त्यति बेकुफ छौँ हामी। अनि चिरबाबु पनि त महानगरकै मेयर हो नि होइन र? अनि उनले चाहिँ केही नराम्रो केही भनेका छन्।
यो त कस्तो हुँदो रहेछ थाहा छ तपाईँलाई? त्यो मालापानी भन्ने त्यो जुन गाडी चढाएको छ नि मालापानीले दिएको, त्यो त तपाईँको त मालापानीको चाहिँ नि आदि इत्यादि साझेदारी भनेको विष्णु पौडेल पनि थिए। त्यो चाहिँ एउटा के रिइन्सुरेन्सको चाहिँ जुन छ नि 20 करोडको चाहिँ तपाईँको चाहिँ सेयर एमालेका कार्यकर्ताहरूले पनि पाउँछु भन्ने ठुलो आश थियो। पौडेलले सिधै उता दिए होइन मालापानीलाई, मालापानी एन्ड टोलीहरूलाई। अहिले त्यही मालापानी एन्ड कम्पनीका टोलीहरू चाहिँ नि घन्टे ग्याङमा लागेर विष्णु पौडेललाई हराउन लाग्दैछन्। भनेपछि यो देशमा त यो उयो जसको जौँ खानु उसैको जुङ्गा मोल्नु जस्तो पो देखियो त हौ। त्यो करेन्ट चाउचाउको मालिक के त्यो तिनको पनि यहाँ कथा किस्सा अब मैले त पढेर भनिदिया हो होइन। अब पढेर अब चाहिँ तपाईँको कर छरीको चाहिँ नि यत्रो चाहिँ नि हेर्नु त तपाईँको चाहिँ नि ऊ भन्सारै तिरेको थिएन यार त्यो गाडीको त।
होइन डिल्लीजी, त्यो सबै छँदैछ कि यहाँ सुन्नु न, अब मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ नि त झापा 5 को पछिल्लो अवस्थामा ओली त निकै तल तेस्रो अवस्थामै पुगे, तपाईँले भने जस्तै तेस्रो नै हुने अवस्था पो बन्यो त।
भनेको
चुनावमा नि तेस्रो प्रतिस्पर्धा जित्ने त होइन, तेस्रोमा पो भन्छन् त ओलीजी त। तपाईँले पनि कुनै बेला त भन्नुभएको थियो, फेरि घुमिफिरी त्यहीँ पुग्यो भन्ने आयो त।
होइन होइन नि, यस्तो छ। अब कसैलाई चाहिँ नि डोमिनेट गरेर बोल्ने कुरो भएन होइन। नितान्त चाहिँ नि तपाईँको त जनताले चाहिँ नि गर्ने फैसला हो, त्यो मान्नुपर्छ है। र त्यसरी तेस्रो चौथो भन्ने कुरो हुँदैन। तेस्रो र चौथोमा त अब अहिले त तपाईँको चाहिँ नि ट्यापेको भन्दा धेरै त माटोले पनि ल्याउला जस्तो छ त्यहाँ।
अनि ओली चाहिँ कति पाँचौँ कि छैटौँ?
तपाईँहरू उनी त फर्स्ट नै हो,
ओलीले अझै चुनाव जित्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ बाबा?
म त विश्वस्त छु। भने यिनीहरूले मान्छे कतिसम्म बिच्किएका छन् थाहा छ? ओलीको कति खाइस् भन्छन् टोलीहरू मलाई। केही लाग्छ, केही लाग्छ।
डिल्लीजी, ओलीले चुनाव हार्ने भइसके बाबा, त्यो त तपाईँ मान्नु नमान्नु, तपाईँ अब यो अवस्थामा पुगिसक्यो त देश त। तपाईँ यहाँ प्यार प्यार गरेर के गर्नुहुन्छ? झापामा चाहिँ वातावरण नै अर्को भइसक्यो।
हेर्दै जानु होइन, हेर्दै जानु, हेर्दै जानु। ए यो तपाईँको चाहिँ के छ भने नमचिन्ने पिङको 100 झड्का भन्छ नि, हान्दैछन् झड्का त सामाजिक सञ्जालमा हानिराखेका छन्, सञ्चार जगतमा हानिराखेका छन्, त्यो झड्का हान्दैछन्, त्यो नमचिन्ने पिङ हो कि त्यो। त्यहाँ तपाईँको चाहिँ नि
नपत्याउने खोलाले बगाउँछ पनि भन्छन् नि फेरि।
हो, त्यही त ओलीलाई तेस्रो चौथो भन्दै हुनुहुन्छ नि, नपत्याउने बगाउँछ है, बगाउँछ, त्यो त हो नि, कहाँ होइन
रासपाले लान्छ।
त्यहाँ
होइन, यो रासपा बालेन अब रविको नामै सुन्न मन नलाग्नुको कारण चाहिँ खालि रविले हिजो अस्ति तपाईँलाई कहिले उनी गृहमन्त्री हुँदाखेरि यो चाहिँ पाता कसे भनेरै हो कि अरू पनि कारण छ?
होइन। यो मान्छे त मैले प्रमाणित गरेँ होइन, नेपालकै सर्वोच्च अदालतले अनागरिक भनेर प्रमाणित गरिदिएकै हो। यो मान्छेले चुनाव जितेर चितवनबाट चुनाव जितेर आयो भने तपाईँको यहाँ चाहिँ शपथ ग्रहण गर्नै पाउँदैन।
कहाँ पाउँदैन हो, जवाब दिइसक्यो उनले, रविजीले।
कसले? अनि उनले दिने नै जवाफ हो नि, उनले जानेकै जवाफ जब त्यो बोल्न हो, त्योदेखि बाहेक के जाने छ? अनि पाउँछन् अरे ल त सदन छिरेर देखाउनु त, शपथ खाएर देखाउनु त, हादारी कुरा गर्ने, सङ्गठित अपराधमा चाहिँ परेको मान्छे।
ए बाबा, चुनाव लड्न दिइसकेपछि शपथ लिन त मिलिहाल्छ नि।
त्यसो भनेदेखि यसो गरौँ नि त, रेशम चौधरीले पनि चुनाव लड्न पाएको थिए होइन?
रेशमले पाएनन्, रोकियो,
होइन, अहिले पहिलेको कुरो गरेँ मैले, सुरुको चुनाव जिते, सदन छिरेको देख्नुभयो, पाए
जिते। अब उनी त थुनामा गए, उनको अर्कै प्रकरण हो दिल्लीजी।
हो। अब त्यो चाहिँ तपाईँको चाहिँ जुल्फेको पनि त्यही हो, हुने जुल्फेले पनि जाने त्यहीँ भित्रै हो। किन आत्तिनुहुन्छ तपाईँ? ठाउँ सुरक्षित छ। यहाँ सुन्नु न, म चाहिँ त्यो दिल्ली बजार चाहिँ जेलमा हुँदाखेरि नि त्यो जस्ता पाता हुन्छ नि, एक दुईवटा मैले उदाहरण दिएँ ल। पानी पऱ्यो एकछिन दररङ्ग है, दररङ रङ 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 पानी पऱ्यो, उता पानी दुईजना केटाहरू के यसो गर्छन् यार न, थुक्क गर्छन्। के गर्छ दिल्ली बजारमा के थिए सुन्धारा जेलमा हो, थुक्क थुक्क गर्छन्।
होइन, कुन कुन ठाउँ जेल बस्नुभयो तपाईँको के हो?
एक महिना सुन्धारा होइन, 26 दिन यहाँ दिल्ली बजार। सुन्नु न यहाँ, अनि राति नै उनी के सोध्नु जस्तो लाग्यो नि त। भोलिपल्ट टोलीहरूलाई भाइ यता चोरी काण्डमा परेका छन् केटाहरू, त्यो पानी दर्रङ रङ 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 परेपछि त आवाज आयो नि त त्यहाँ, यसो गर्ने। किन त्यसो गरेको भने दाइ हाम्रो त चौपट्टैभरि व्यापार व्यवसाय रे। किन के भयो भनेको यो पानी परेको चाहिँ सिजन चाहिँ हामी चाहिँ निस्किन्थ्यौँ चोर्न, त्यो अलिअलि डाङ्गा डुङ्गा भयो भने ए त पानीले हो भन्नुहुन्थ्यो, वास्ता हुँदैन भन्थे होइन। अब अहिले चाहिँ त्यो जुन जुन चाहिँ गगनबाट चाहिँ टिकट वितरण भयो नि, दुईजना मान्छे मैले सम्झिरहेको छु कि आर्जु यसो गर्दै उनकै ब्रिफ केसमा आउँथ्यो होला नि त, टिकट पाएपछि त्यो पाइन, यसो यसो गर्ने त्यो। अब अहिले ठगी छाडे छ नि, जाने फेरि भित्रै हो, उसले पनि यस्तै या त्यो जीबीलाई भनेर सहकारी नठग्या भए हेर आखिर यत्रो जनतालाई त मैले उल्लु बनाएकै थिएँ, पाउने रहेछ नि प्रधानमन्त्री, उसले पनि यसरी ठोक्ने यही हो। अब अवस्था त्यो भएको कुरो मैले भनिदिनुपर्छ।
डिल्लीजी, काङ्ग्रेसमा नि गगनजीको जुन एउटा रफ्तार देखियो होइन, देउवा त अब चुनाव प्रचारमा पनि निस्किँदैन भन्न थाले अरे, बिचरा देउवाजीलाई साह्रै चित्त दुखेछ। गगनले पार्टी चाहिँ कत्रो बनाउला काङ्ग्रेस? अब पहिलो पार्टी 100 पार भन्ने पो छ आयो त उनको त। पहिलो पार्टी बनाउने 100 नम्बर पार भने 100 भन्दा ज्यादा जित्ने अरे क्या।
त्यसो भने मलाई एउटा कुरो भनिदिनु न।
हजुर।
यो के छ भन्दाखेरि तपाईँको चाहिँ कतिवटा सिट हो?
165 प्रत्यक्ष अनि यतापट्टि चाहिँ 110 275।
टोटल कति? 100 काङ्ग्रेसले ल्याउने, ओलीले नै भने होइन, 150 एमाले, प्रचण्ड पनि 100 भने निश्चित रूपमा तारा भन्दैछन्, राप्रपा पनि बहुमत ल्याउने भन्दैछ यसपालि भने हो त होइन।
राप्रपा त होइन होला हौ
अनि उता यी घाँडाघुँडी दलहरू पनि अब यो ऊ पनि भन्छन्, अब हर्के पनि प्रधानमन्त्री हुन्छु भन्दैछ स्वतन्त्र लडेर भए पनि। भने कति 1500 सिट हो प्रतिनिधि सभाको।
ए डिल्लीजी, तपाईँको खुसी कि क्या हो? 100 275 हो टोटल
अनि त त्यति हो भनेदेखि अनि उसले 100, उसले 150, उसले 250, अनि उसले चाहिँ घन्टीले नि भन्छ बहुमत चाहिँ 2/3 ल्याउँछु भनिरहेको छ। 2/3 भने कति हो भनेपछि त यिनीहरू चाहिँ 150 त कन्फर्म भन्छन्, त्यो त मान्नुहुन्छ नि भने।
हो।
त्यसो गर्दाखेरि त प्रतिनिधि सभाको सङ्ख्या त चाहिँ तपाईँको 1500 हो कि भन्न खोजेको कि म झुक्किएँ नेताहरूको कुरो सुन्दाखेरि के।
होइन, सबैले जित्छौँ त भन्छन् नि त, जनताले त भोलि कसलाई जिताउँछन् त्यो जनताको हातमा छ नि त अन्तिम शक्ति त।
त्यही त्यसो जन पर्खिनु त 21 गतेसम्म किन
त्यही त गगनजी, अब काङ्ग्रेसको के हुन्छ? काङ्ग्रेसको विषयमा थोरै कुरा गरौँ न।
जस्तो ल तपाईँ पूर्वबाटै आउनु नि त म भनिदिइहाल्छु नि।
होइन, पूर्व न पश्चिम काङ्ग्रेसको ओभरअल भन्नु न तपाईँ।
काङ्ग्रेसको ओभरअल भन्नुपर्दाखेरि झापामा मैले एक सिट पनि देखिरहेको छैन।
काङ्ग्रेसको एकै सिट पनि छैन, सबै घन्टी हो त।
झापामा देखाएको छैन है। कहाँबाट सबै त ऊ राजेन्द्र दाईले जित्छ 3 नम्बरमा होइन,
एउटा राप्रपादेखि बाहेक अरू सबै घन्टी।
2 नम्बरमा सङ्गठन दह्रो छ है, एमालेलाई नहेप्नु नहेप्नु।
होइन, महाकाली सन्धि जस्ता राष्ट्रघाती मान्छेलाई जिताउँछन् त 2 नम्बरका जनताले बाबा।
पहिले जितायो भने फेरि पनि जिताउँछन् नि, अब केही लाग्छ? अब जनतै त्यस्तै छ नि त। अब जान जाने सिंहदरबार जलाउने र त झापा 5 जस्तो ठाउँमा हाहु गरिरहेछन्।
सिंहदरबार त त्यो अमूर्त कुरा भयो, त्यो पुष्टिमा
घर के भुत्रा अमूर्त हुन्छ। यहाँ ट्यापे आफै उसैको स्ट्याटस हेर्नु न, यो होइन नि, अरूको होइन, अरूको होइन है, अरूको होइन, अरूको होइन नि, अरूको फिटिकै होइन।
स्ट्याटस त अनेक हुन्छन् दिल्लीजी, त्यो स्ट्याटसको आधारमा
मैले अरूलाई कहाँ भनेको छु र? अरूले चाहिँ आरोप लागेको छन् बिचरा ट्यापेलाई मैले कहाँ भनेको छु र? उसैको मैले तपाईँलाई अघि देखाइदिएँ त, एउटै कुरो कति उ गर्नु।
होइन, त्यो छ, सबैलाई थाहा छ कि बालेनको स्ट्याटस नपढ्ने र नजान्ने नेपालमा मान्छे छैनन्, नेपालमा नजान्ने र नपढ्ने मान्छे छैनन् बालेनका स्ट्याटस होइन।
ए ट्यापे आफैले लेखाएको छ त। हो, त्यसो भए हुनाले होइन, यसो चाहिँ भन्छन्
दिल्लीजी, यसो हुन्छ कि हुँदैन? बालेनको तपाईँका कैयौँ विमतिहरू होलान्, तर उनले एउटा परिवर्तनको चाहिँ नेतृत्व गर्छन्, युवा पुस्ताको आशा छ।
गर्दै हो। युवा होइन, युवा पुस्तालाई त्यो चाहिँ गजेडीले तपाईँको चाहिँ मारो के मार्ने उयो हत्यारा उही हो, उही हो, उही हो, उही हो।
ए बाबा दिल्लीजी, तपाईँको दिमागमा के खुसिया छ भने तपाईँको दिमाग होइन भने अहिले हेर्नु न, जनताले त बालेनलाई एउटा परिवर्तनको शक्तिका रूपमा हेरिराखेका छन् बाबा।
तपाईँको दिमागमा चाहिँ के घुसिया छ? हेर्छन् त।
ओली जस्तो चाहिँ 4-4 चोटि प्रधानमन्त्री हुने जेनजीका हत्याराहरूलाई चाहिँ का विरुद्धमा उठेका मान्छेका रूपमा हेरिरहेछन् बाबा।
तपाईँलाई मैले अघि उठ्छन् त, मैले तपाईँलाई जुन जुन देशको उदाहरण दिएको थिएँ नि, हो यस्तै सुन्नु न, यो जुन जुन देशको उदाहरण दिएँ नि, यसरी चाहिँ भयो उसरी भयो, यो सबै चाहिँ तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओ लगानी सबै चाहिँ तपाईँको EU र चाहिँ तपाईँको चाहिँ अमेरिकाको रहेछ।
देश छोड्नु न, होइन, एमाले काङ्ग्रेसको पनि त्यही हो, हिजो देखेकै हो दिल्लीजी, सबै एनजिओ करण सबैभन्दा धेरै एनजिओ कसको छ?
अनि होइन
एमालेकै पार्टीका मान्छेहरूको छैनन्?
यो यस्तो हुन्छ।
के कुरा गर्नुहुन्छ? सबैभन्दा धेरै एनजिओ चाहिँ एमालेका मान्छेका छैनन्? होली वाइनको मुख्य ऊ चाहिँ ओली, केपी ओली होइन? अर्जुन गेवालीले के भनेका छन्?
अनि मैले चाहिँ कङ्ग्रेस सुन्नु न,
होली वाइनले पालिएका भनेर केपी ओलीलाई सिधै भनेका छन्।
होइन मैले के भनिरहेको छु भने कङ्ग्रेस र एमाले होइन, काङ्ग्रेस र एमाले चाहिँ गङ्गा स्नान गरेर आएका शुद्ध हुन् भनेको छु र।
अनि ओली चाहिँ कहाँबाट दुधले धोएका मान्छे बाबा, अनि ओलीलाई त्यसै बनाइराख्नु भएको छ त
अब के मैले के बनाएको छु भने भएको जे हो त्यो पो भनिदिएको छु त।
होइन?
थुत्तुनो चलाउँछन् र अनि भोट घट्छ त, त्यो मैले टाउको दुखाएर हुन्छ, तपाईँले टाउको दुखाएर हुन्छ।
अब राष्ट्रियताको कुरा गर्नेदेखि हो भनेदेखि महाकालीदेखि लिएर चाहिँ दुनियाँ गरेका छन्।
तपाईँ त महाकालीतिर नजानु न हो यो जाडामा, उति जानु न, झापाको चाहिँ त्यो औद्योगिक पार्कमै जानु न।
औद्योगिक पार्कमा हेर्नुहोस् त रुवावासी।
अनि मैले
ओली चाहियो भन्दै 3 बित्ता उफ्रिने फेरि तपाईँ हो।
होइन, तपाईँलाई एउटा कुरो म भनिदिन्छु है, यिनीहरू स्यालै हुन्, यी गतिलाई मैले भनेको छैन, विकल्प जनताले खोजेका पनि हौँ, तर स्यालको विकल्प महासचिव हुँदैन है, विकल्प चाहिँ खोज्या हो। तर
अब तपाईँलाई राजा चाहियो होला, अब फेरि कोर्स कता गयो नि डिल्लीजी, त्यो त मान्नु न बाबा।
होइन, मैले के राजाको बारेमा केही भनेको छु र?
होइन, घुमिफिरी रुम्जाटार, रुम्जाटार त्यही त हो।
होइन, कहाँ रुम्जाटार? म होइन, मैले अब चाहिँ मुलुकमा राजा राष्ट्र चाहियो मैले बोल्नु पर्दैन अब।
ओली पनि ठिक छैन, बालेन पनि ठिक छैन, के चाहिँ ठिक छ त?
है ठिक छ, त्यो समयले निर्धारण गर्छ, किन आत्तिनुहुन्छ? मैले चाहिँ तपाईँको चाहिँ नि राजा राजा बोले त्यो बेलादेखि, जति बेला राजा राष्ट्रताको नाम लिँदा होइन, तपाईँको हिन्दू अधिराज्यको कुरो गर्दाखेरि टाउको झोलामा जिउ खोलामा हुन्थ्यो नि, त्यो बेलादेखि अनवरत गाली खाँदै चाहिँ तपाईँको तिरस्कार खाँदै सारा गर्दै चाहिँ आएँ यो समयसम्म। अब भोलिका दिनमा एक गते हेर्न आउनु न, यहाँ को को चाहिँ मान्छेहरू कस्ता कस्ता मान्छे आउँदा रहेछन्, राजाको फिर्ती सवारीका दिन हेर्न आउनु न, क्यामेरा बोकेर आउनुहोस्, देखाइदिउँला त्यहाँ तपाईँलाई मान्छेहरू छाँगाबाट खस्नुहुन्छ। यिनीहरू त्यति चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवारीपनको चाहिँ अभिव्यक्ति जुन दिएका छन् नि, त्यसका हिसाब किताब सबै चाहिँ तपाईँको चाहिँ सुरक्षित छ, दिनका होइन छिनछिनका।
होइन, राजा आयो भने त सबैभन्दा पहिला त ओलीलाई नै कारवाही गर्ला नि त त्यो हिसाबले त बाबा।
राजाले गर्दैनन्, तपाईँहरूले यो बुझेकै छैन कि राजाको महत्त्व नै नबुझिकन तपाईँहरूले चाहिँ राजाले कारवाही गर्छन् भनिदिनुहुन्छ। राजाले गर्ने होइनन्, राजाले कसैलाई कारवाही गर्दैनन्, गर्ने भनेको प्रचलित ऐन नियम कानुनले हो र सम्बन्धित निकायले चाहिँ तपाईँको फैसला जे गर्छ त्यो नै चाहिँ मान्य हुन्छ।
डिल्लीजी एउटा कुरा भन्नुहोस् है, गिरिबन्धुको विषय बडो झापामा होइन, गिरिबन्धु टी स्टेटमा ओली चाहिँ मुछिएका छन् भन्ने कुरामा ओली त्यसमा पनि चोखै हुन् गिरिबन्धुमा, सत्य कुरो बोल्नु त ल।
गिरिबन्धुमा त पद्म अर्याल पनि पर्थ्यो नि त हौ।
ओलीलाई सोध्दैछु बाबा, प्रधानमन्त्री उनी थिए
होइन होइन, पतञ्जलि र बालुवाटार काण्डमा चाहिँ ओली पर्दैनन् होइन, त्यो मैले भनिदिनै पर्छ। बाँकी त जति पनि काण्ड छन् नि अलिकति छ्यास्स छुस्स त ओली डाइरेक्ट नभए पनि चाहिँ ओलीका चाहिँ आउरे भाउरे छन् नि, ती सबै जागिन्छन् र अन्ततोगत्वा संरक्षकको नाताले ओली पनि चाहिँ तपाईँको तानिने सम्भावनालाई चाहिँ म नकार्न सक्दिनँ।
भनेपछि त तपाईँले कुनै बेला भनेकै सम्झेँ, 100वटा भन्दा धेरै त ओलीका त भ्रष्टाचारको फाइल त रहेछ,
ए त्यस्ता त छन्, 117वटा पुर्याएको छु मैले,
ओलीको भ्रष्टाचारको फाइल।
त उनलाई कतिपय त थाहै हुँदो रहेछ।
अनि फेरि ओलीलाई जिताउनु पर्छ भन्नुहुन्छ त बाबा।
अब के गर्नु त, उनले त भ्रष्टाचारको चाहिँ उसमा गरे होइन, संरक्षकको भूमिका निर्वाह गरेका थिए होइन, यिनीहरूले त देशै बेचेर खाइदिन्छन् नि त, समस्या त्यहाँ छ। देशै बेचेर खानकै लागि चाहिँ यिनीहरूलाई चाहिँ यत्रो मिडिया प्रचारबाजी गर्दा जेलेन्स्कीलाई सानो गरेको थियो, हेर्नु न, यो युट्युबले हटाएको छैन, गुगलले हटाएको छैन। उनलाई चाहिँ तपाईँको चाहिँ नि किपको चाहिँ तपाईँको चाहिँ सिंहासनमा विराजमान गराउनका लागि त कति लगानी गरे युक्रेन जस्तो ठाउँमा।
ल डिल्लीजी समय
भनेपछि अनि अब यो नेपाल जस्तो ठाउँमा अब हामी भेडा जिउँदा छँदैछौँ। अनि उही बालेन रवि बालेन रवि स्ट्याचुलाई भोट माग्दै हिँड्दै थियो, अर्को एउटा चाहिँ त्यो बोतल बाँड्दै हिँड्दै थियो नि। यस्ता यस्ता मान्छेलाई टिकट दिएर पठाएको छ, अनि केही लाग्छ? ल भन्नुहोस्।
हुन्छ डिल्लीजी, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
ल धन्यवाद यहाँलाई पनि।